नेपाल फेस्टिभल 2026 हुँदैछ र नेपालबाट आउनुभएका भिजिटिङ प्यारेन्ट्सहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ मसँग। अघिदेखि नै एकदम रमाइराख्नु भएको छ, नेपालको झन्डा देख्दा एकदम गर्व महसुस गरिराख्नु उहाँको त्यो अनुहारमा पनि त्यो गर्व, जुन त्यो नेपालको झन्डा यो विदेशी भूमिमा देख्दाखेरिको त्यो रौनक मैले उहाँहरूको अनुहारमा देखिरहेको थिएँ। अब यसै विषयमा उहाँहरूलाई कस्तो लागिराखेको छ भनेर म आज कुराकानी गर्छु। पहिला यता बुवाको परिचय लिन्छु म, हजुरको परिचय दिनु न बुवा।
मेरो नाम बाबुराम पौडेल हो। मेरो घर नेपाल भरतपुर 5मा हो।
हजुर। हजुर।
म अहिले यहाँ छोरा बुहारीसँग आएको 1.5 महिना भयो।
हजुर।
नेपाल फेस्टिभल यो नेपालको झन्डा यहाँ नेपालबाट आएका युवक युवतीहरूले यो गरेको देख्दा साह्रै गौरव लागेको छ है।
हजुर। हजुर।
हाम्रो नेपालमा यस्ता युवक युवतीहरू यहाँ आएर यस्तो उन्नति प्रगति देख्न पाउँदा हाम्रा नेपालका धरोहर चिजहरू हामीले यहाँ देख्न पाइन्छ। अब भोलि त यहाँ भव्य हुन्छ भन्ने सुनिएको छ। साह्रै खुसी लागेको छ।
धेरै धेरै धन्यवाद बुवा। बुवा, पहिला हजुरको परिचय दिनु न पहिला।
मेरो नाम नारायण सापकोटा।
हजुर।
पोखरा नेपाल कास्की।
कास्की, हजुर।
पोखरा महानगरपालिका वडा नम्बर 27 पण्डित।
ओके। अब यो जस्तो देखिराख्नु भएको छ होइन, यो नेपालको झन्डाहरू कस्तो लागिरहेको छ? यो विदेशी भूमिमा हामी यसरी कार्यक्रम गर्दैछौँ नेपाली भाषीहरू मिलेर, कस्तो लागेको छ बुवालाई?
अब फेस्टिभल भनेपछि त्यो आफैमा राम्रो हो।
हजुर।
आफैमा त्यसको महत्त्व छ। अब त्यसमा पनि यो विदेशमा तपाईँहरूले फेस्टिभलको आयोजना गर्नुभयो। अब हामीले भोलि कस्तो हुन्छ हेर्न बाँकी नै छ। आजसम्म सुन्दा गर्दा एउटा नेपालको परिचय विश्वमा फैलिएको अनुभव भएको छ। अब दोस्रो कुरा तपाईँहरूले यी झन्डा भन्नुभयो। अब यी झन्डाहरू अब यो हाम्रो राष्ट्रिय झन्डा हुन्। अब यसको इतिहास हेर्दाखेरि विश्वमा का अरू देशको झन्डाभन्दा हाम्रो देशको नेपालको झन्डाको सूर्य तारा अङ्कित झन्डाको यो महत्त्व ठुलो र पुरानो रहेछ। अहिले विद्वानहरूले व्याख्या गरेको सुन्दाखेरि मलाई याद भयो। त्यो यहाँ विदेशमा देख्न पाउँदाखेरि अब नेपालको परिचय विश्वमा झन् फैलिएको, झन् राम्रो भएको अनुभव भइरहेको छ अहिले। अब भोलि तपाईँहरूको कार्यक्रम कस्तो हुन्छ, कति हुन्छ, कस्तो अनुभव हुन्छ, अनि त्यसपछि अनुभव बटुल्ला।
धेरै धेरै धन्यवाद बुवा।
हस्, धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद बुवा।
धन्यवाद।